उचाइभन्दा माथि लग्दैछौँ। 8848 टपमा उहाँलाई बसाल्दै गर्दाखेरि उहाँको उचाइ अग्लो हुन्छ। 8848, 4.5 फुट माथि लग्दैछौँ। त्यसो हुँदाखेरि हामीले निकै निकै मेहनत स्टार, I am a rock star Shani Vishwakarma भन्दाखेरि म त उत्साहले, विजयको उत्साहले रुक्कै उठेको छु। शनिलाई चिरापै छोपेर अङ्कमाल गर्छु भन्दाखेरि त छेउमा बुढी रहेछन्, चिरापै छोपेर झन्डै म खाएको छु, कति खुसी भएर छु म त। त्यो दिन ल्याउनु ल खडक पुनको विजयको लागि सपना हेर्न सुदाम बुढी भन्ने आउँदैछ। हेरेर हामी हाँस्दै गर्दाखेरि मैले सोचिरहेको छु, त्यो लालबहादुर बुढा मगर जिउँदै भइदिएको भए हामी जस्तै नाच्नुहुन्थ्यो, हाँस्नुहुन्थ्यो। मेरो आफ्नै दुईजना दिदीहरू शहीद हुनुभयो, उहाँहरू भइदिनु भएको भए मेरो दिदीहरू मेरो छेउमा बसेर खडकलाई, राई भाइलाई हेरेर हाँस्नुहुन्थ्यो, हामी जस्तै रम्नुहुन्थ्यो। मेरो दिदी, मेरो बाटो, मेरो विचारमा हेर्दाखेरि मभन्दा महान शहीद हुनुभयो। उहाँ विजयको एउटा चुचुरोमा पुग्नुभयो, साझा सम्पत्ति हुनुभयो र धेरै पटक रोएको छ जेलबाङ, जेलबाङ धेरै पटक रोएको छ। छातल राम्रो हो राउ। मेरो छोरी हो, म जस्तो छ कि अलि अर्कै छ, भएको भयो। अनिल राई, उहाँको प्रस्तुति मैले हेरेको थिएँ। खडक त मेरै भाइ, मन पर्ने त्यसै भइहाल्यो। त्यसमा पनि अनिल राईको पनि प्रस्तुति मैले हेरेको थिएँ। यो भाइ पनि जान्छ होला भन्ने लागेको थियो मलाई, तर एकमा उहाँ चाहिँ आउट हुनुभएछ। र अहिले खडकलाई जिताउनको लागि दार्जिलिङबाट उहाँ यहाँ आउनु भएको छ, धेरै प्रस्तुति गर्नुभएको छ। मलाई असाध्यै लभ परेको छ। मैले हिजो पनि भनेको थिएँ, आज खडक अझ यसो यसो गर्ने के होइन, म त उहाँसँगै पो भनेर उहाँसँगै हिँडेँ। असाध्यै लभ पर्यो। यहाँ भन्दाखेरि बुढी रिसालान्। मैले हिजो भनेको थिएँ, फेरि समलिङ्ग पर्यो, एउटै लिङ्गका पर्यौँ। अलि युवा, उहाँ केटी भइदिएको भए म त उहाँलाई दार्जिलिङतिर खोज्न हिँड्थेँ। त्यसो भन्दाखेरि यो खडकलाई क्रस गर्ला भनेर नडराउनुहोस्, म यो खडककै लागि गरिराखेको छु। त्यसो हुँदाखेरि म पनि एकदम व्यस्तताका साथ उहाँको भोटको लागि गाउँपालिकामा पहल गर्ने, सुलिचौरमा भाषण गरेँ। यो मैले भाषण गरेँ, कहिल्यै चाहिँ गरिदेऊ भनेर हुने भए म उहाँलाई दिन्थेँ, मैले गर्नुपर्ने भएर गर्दैछु। अलि मेरो घाँटी पनि दुखिराखेको छ। म डगर्दै आएँ, हिजो दौडेरै सुलिचौर गएँ, बिहान 4 घन्टा एउटा मिटिङ बसेँ, यता आउने समय भयो, म त जान्छु पो भनेर साथीहरूले समाउँदा समाउँदै पनि म चाहिँ जबरजस्त रूपमा आएँ। मलाई असाध्यै चिन्ता लाग्यो, अगाडि गएर चाहिँ कार्यक्रममा म छुटौँला, जेलबाङ्गी जनताको बिचमा उहाँलाई भोट मागिदिनु छ। उहाँले भन्नुहुन्छ म सानो छु भनेर। हामी सबैले देखेका थियौँ खडक पुनलाई, मेरो भाइ, हाम्रो दाई, हाम्रो भतिजो, हाम्रो मामा, हाम्रो भेना, हाम्रो साडु, विभिन्न साइनो पर्छ। छोरा त हाम्रो सुनबहादुर काका र सुनबहादुर काकाको बुढीको छोरा हो, हाम्रो छोरा भन्न मिल्दैन, गडबड हुन्छ फेरि त्यहाँ। साइनो पर्छ, हिजो सबैले चिनेका थियौँ। अहिले खडक अर्कै खडक भएर आउँदाखेरि उचाइसहितको खडक कट भए पनि प्रतिष्ठामा उचाइ भएर आउँदाखेरि हामीलाई धेरै खुसी लागेको छ। म उहाँलाई जिताउनको लागि ठाउँ ठाउँमा भाषण गर्दै एउटा माहौल क्रिएट गर्दै हिँड्ने गरिरहेको छु। र म सुलिचौरमा अलि अगाडि आउनुभयो, पर्खी पर्खी आउनु भएको रहेछ। म दगुर्दै आएँ। म आज भात पनि खाएको छैन, भात खान पनि पाइनँ। बिहान एक कप चिया खाएँ, 11 बजीसम्म म मिटिङमा बसेँ। दगुर्दै आएर एकदमै कालकुटी लाग्यो भोकले, केही त खाएर जानु पर्यो भने नम्दाले फास्टफुड खस्सै छिरेर मोमो खान खोजेको, मोमो दिने रहेछन्, कति महँगै पर्ने रहेछ, जम्मा 12वटा डल्ला दिने रहेछन्। त्यो मोमो दियो हेर्नुहोस्, यस्तो तातो, हतार 12 वटा मोमोलाई 24 पटक खाइरहेँ मैले। गाह्रो पर्यो के, किन तातो यसो हप्पै घन्टी निकाल्छु बिराटको पटक 24 पटक पुग्यो। गर्दै आएँ म खड्गलाई जिताउनुको लागि म बिदा मागेर आएँ। निर्वाचन क्षेत्र स्तरको पार्टीको मिटिङ थियो, दगुर्दै आएँ, चिन्ता गर्दै आएँ। आउने क्रममा म साथीहरूलाई भेटाएँ, होइन बाइक एउटा गुडुडुडुडुडु आयो। आज हाँस्ने दिन हो क्या, रमाउने दिन हो। गुडुडुडुडु आयो, एकजना भाइ नाम नल्याउँ, बाइक हाँक्दै आउनुहुन्थ्यो, कान ओमट्दै हाँक्दै आउनुहुन्थ्यो। एकजना बहिनीलाई हालेर ल्याउनु भएको रहेछ। बहिनी कसरी बस्नु भएको रहेछ भन्दाखेरि यसरी। अनि बाटो हेर्नुहोस्, हाम्रो दार्जिलिङे साथीले भन्नुभएको जस्तै अर्ग्यानिक बाटो छ, फुत्तु फुत्तु मुरे यसो यसो गर्दाखेरि झन्डै खस्नुभयो। म त बेहोस तालिन्थ्यो, खसिहाल्यो भनेर गरेछु, पछि हाँसे। बाइकमा च्यापक्कै समातेर बस्नुपर्छ के, लाज मान्नुहुन्न, एक्सिडेन्ट हुन्छ। यो चेतनाको लागि पनि म नाम ल्याउन चाहँदैन। यसरी हामी एउटा क्याम्पेन चलाइरहेका छौँ, अभियान चलाइरहेका छौँ। म अलि सिरियस छु, म गम्भीर छु र गम्भीरतापूर्वक यहाँ आएको छु। म सोचिरहेको छु यो गाउँमा मेरा थुप्रै मैले प्रशिक्षण दिएको कार्यकर्ताहरूको बलिदान भएको छ, 63 जनाको, सबै राज्य र विद्रोही दुवै पक्ष गरेर 73 जनाको बलिदान भएको छ। खड्गलाई हेरेर हाम्रो दार्जिलिङे राई भाइको यहाँ प्रस्तुति हेरेर हामी हाँस्दै गर्दाखेरि मैले सोचिरहेको छु, त्यो लालबहादुर बुढा मगर जिउँदै भइदिएको भए हामी जस्तै नाच्नुहुन्थ्यो, हाँस्नुहुन्थ्यो। मेरो आफ्नै दुईजना दिदीहरू शहीद हुनुभयो, उहाँहरू भइदिनु भएको भए मेरो दिदीहरू मेरो छेउमा बसेर खड्गलाई राई भाइलाई हेरेर हाँस्नुहुन्थ्यो, हामी जस्तै रम्नुहुन्थ्यो। मेरो दिदी मेरो बाटो मेरो विचारमा हेर्दाखेरि मभन्दा महान शहीद हुनुभयो, उहाँ विजयको एउटा चुचुरोमा पुग्नुभयो, साझा सम्पत्ति हुनुभयो र धेरै पटक रोएको छ जेलबाङ, जेलबाङ धेरै पटक रोएको छ। सातल राम्रो हो राउ, मेरो छोरी हो, म जस्तो छ कि अलि अर्कै छ, भएको भयो। त्यसकारण कत्रो गम्भीरतापूर्वक कुरा गरेर जाता राम्रो नहोराएर त्यही त आइबाट भयो। त्यसकारण हामी धेरै पटक गुम्चालमा 10 जना एकै ठाउँ बलिदान हुँदाखेरि धेरै रोयौँ। गाममा 9 जनाको एकै चिहान, हाम्रा दाजुहरू मेरै 2 जना दिदी लगायत एकै चिहान हुँदाखेरि हामी धेरै रोयौँ। र हामी जेलबाङलाई उतिखेरको 4000 गाविसमा सबभन्दा बढी बलिदान भएको गाउँको रूपमा चिनाएका थियौँ। जेलबाङलाई चिनाएका थियौँ, रोल्पालाई चिनाएका थियौँ। हामी रोल्पालीहरू हिजो हामी डोल्पा रो भन्न नसकेर डो भन्थे। हामीलाई रोल्पालीहरू गनाउँछन्, डुङ डुङटी गनाउँछन्, खुट्टा पटपट्टि फुटेको भरियाहरू ढाक्रेहरू भन्थे। र हामी जनयुद्ध खैर जसले जे भने पनि जनयुद्धले राजनीतिक चेतना र राजनीतिक सत्तामा धेरै ठुलो फेरबदल गर्यो। हामी अपाङ्ग छौँ, हामी घाइते छौँ, हामी हाम्रा घर खरानी पारेका छौँ, हामीले बलिदान गरेका छौँ, इज्जत लुटिएको छ, नानी बाबुहरू तुहुरो बनेका छन् र जेलबाङ बनायौँ। र अहिले हामी विकासको एउटा गतिमा अगाडि लग्दैछौँ, अगाडि बढिरहेका छौँ। यो भवन बनायौँ, बिजुली आएको छ, सञ्चार छ। आकुल व्याकुलताको यो सुँगुरको खोर जस्तो ठाउँमा बङ्करमा छिरे जस्तो हुन्थ्यो, अहिले यहाँ बसेर पनि संसारसँग जोडिन पाएका छौँ। यो विकास हो। हो, बाटो अर्ग्यानिक छ, तैपनि एउटा ढङ्गले यातायात बाटोमा गाडीमा चढ्न पाएका छौँ र हामी बिजुली बाल्न पाएका छौँ।
म भन्छु विकास यति मात्र विकास होइन, यो भौतिक विकास हो। हामीले चन्द्रजाई जस्ता जन्माउनु पर्छ, हामीले खडक पुन जस्ता जन्माउनु पर्छ, हामीले जन्माउनु पर्छ कैयौँ कलाकारहरू, कैयौँ साहित्यकारहरू, कैयौँ पत्रकारहरू, हामीले कैयौँ डिग्री पास गरेका इन्जिनियरहरू जन्माउनु पर्छ, हामीले जन्माउनु पर्छ डाक्टरहरू जन्माउनु पर्छ। यो पनि विकासको सूचकाङ्कभित्र पर्छ। र अहिले हामीलाई गर्व लागेको छ, गर्वले छाती फुलेको छ, छोरा जन्माउने त खडक जस्ता जन्माउनु पर्छ। धेरै खुसी हुनुहुन्छ होला, कोही गर्भवती हुनुहुन्छ भने कामना गर्नुहोस्, खडक जस्तो जन्माउनु पर्छ। ममा लागु हुन्न यो। मैले बाँकीलाई बन भन्ने हो, कति बन्छन् प्रयास गर्ने हो, जन्माऊ भन्ने हो, कति जन्माउँछौ उनीहरूमा भर पर्ने हो। र अब कामना गरौँ, नयाँ नयाँ दुला र दुलीहरूले खडक जस्तो पो छोरा छोरी जन्माउने कामना गरौँ। यसो भन्दा हामीलाई गर्व लाग्छ, खुसी लाग्छ। र यो खडक अहिले हिजो गाउँमा कोही कोहीले खड्के भन्थे, अहिले विभिन्न नाममा परिचित। त्यहाँ जजहरूले रोल्पा रोल्पा भन्दै गर्दाखेरि खडक रोल्पा पर्यायवाची बनेको छ, खडकको नाम रोल्पा बनेको छ। त्यसो हुँदाखेरि अहिले हरेकले गर्ने उच्चता सँगसँगै आफ्नो गाउँको पहिचान जोडिएको हुन्छ, आफ्नो संस्कार संस्कृति र विकासको समुच्चता जोडिएको हुन्छ। त्यसो हुँदाखेरि अहिले खडक यो ठाउँबाट त्यो ठाउँमा पुग्दाखेरि खडक एउटा दुःखका साथ हिजो हामीलाई लाग्थ्यो किन अलिक उताउलो उताउलो गर्छ भन्ने लाग्थ्यो हामीले, अलिक किन चाहिँ उपद्रव उपद्रव गर्छ, किन त्यो ढिङ मात्र हिल्लाइरहन्छ भनेको त अहिले खडकले त्यही आफ्नो प्रवृत्तिलाई सम्पत्तिमा बदल्यो। त्यो सम्पत्ति र त्यो पुँजी हाम्रो पनि भएको छ, त्यो जेलबाङीहरूको भएको छ। त्यसकारण जेलबाङ अब विकासको अर्को उचाइ खडकले उठाउनु भएको छ। यो मार्गलाई हामीले पछ्याउनै पर्छ, सम्मान गर्नै पर्छ र खडकलाई एउटा उचाइमा पुर्याएर हामी गर्वले छाती धक्क फुलाउनै पर्छ। हामीले शनि विश्वकर्मालाई यस्तै गरेर जितायौँ, हामीले अरू अरूलाई जितायौँ, टप 10सम्म हाम्रो केपी मगरलाई पनि पुर्यायौँ। म त अलिअलि साहित्य गीत पनि मन पराउँछु, म गीतकार साहित्यकार त होइन, मन पराउँछु। त्यसकारण म अहिले खुलेरै लागेको छु। मैले पनि नगर्नु 10,000ले कति हुन्छ, रात दिन कति टाइम लाग्छ भोट हाल्ने भनेको छु, तपाईँहरूले पनि हाल्नुहुनेछ। र अब सल्लाह गरौँ। म त अगाडि आउँदै गर्दाखेरि बुढी त्यहाँ घरमै होलिन्, त्यहाँ बसेको छिन् होइन, घरमै होलिन्, लिएर सल्लाह गर्दै जानु पर्ला भनेर अगाडि आइहालेछ। तालचा झुन्डाके हेरेर चुक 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 गरे, किन आफ्नै विवेकले 1000 दिएछ, मैले 1000 भन्दा अलि माथि माथि देऊ है भन्ने भनेर सोचेर आएको त अगाडि आइहालेछ। किनभने यही बेला अलिकति बुढाबुढी देखिने, सबैको अगाडि देखिने अवसर पनि थियो, आइहालेछ। अब सबैले सल्लाह गरौँ, म पनि त्यही भन्छु। खटक्कै कमेडीको कन्टेन्टलाई सापर ल्याउँदाखेरि बुढी बुढो हिजो देश र जनता क्रान्तिको लागि सुटम भन्ने हुन्थ्यो रे। अब सबै बुढीले मैले त्यही सोचेको, अब सल्लाह गर्ने अझै दिने है ल, खडक पुनको विजयको लागि सपना हेर्न सुटम बुढी भन्ने हुनेछ। त्यसो हुँदाखेरि यसको मतलब सबैले सल्लाह गरौँ, भोट गरौँ। अहिले अलिकति अप्ठ्यारो छ। हिजो म सुनाउँछु यथार्थ कुरो, यो उत्साहको लागि, माहौलको लागि। शनि विश्वकर्मालाई जिताउन म सुलिचोर गएँ, उफ्रे कि कतिखेर उफ्रे थाहै भएन। शनि विश्वकर्मालाई जिताउन उसको गीत सुन्छु र काँसाको थाल बजे जस्तो सुन्छु, मोहित हुन्छु, निराको सुतेकै थाहै नहुने, यति प्रभावित थिएँ। अनि जाउँ भने छोरीहरू अनि बुढीलाई पनि जाम बुढी लिएर गएँ। कहिले कहिले बाहिर बाहिर पनि हेर्नुपर्छ क्या, फ्रेस भइन्छ। त्यसमा सुलिचर लागे, बुढीले पनि खुसुक्कै 5000 दिइहालेछ, मैले पनि 10,000 5000 दिएँ। त्यसो हुँदाखेरि पछि त हाम्रो लगानी त छ, उता कम्पिटिसन हुँदै गरेको दिन मेरो छोरा, एउटा छोरा पनि आएको थियो, सबै बसेको थियौँ, को को ड्राइभर को को लाइनमा बसेको थियौँ। मुटु ढुक ढुक गरेछ क्या, ढुक ढुक गरेछ, पसिना चुहेछ, के हुने के हुने टिभीको स्क्रिनमा हेरिरहेको छ। पछि त विजय के अरे आइएमई लोक स्टार, आइएमई लोक स्टार शनि विश्वकर्मा भन्दाखेरि म त उत्साहले, विजयको उत्साहले रुक्कै उठेको छु, शनिलाई चिरापै छोपेर अङ्कमाल गर्छु भन्दाखेरि त छेउमा बुढी रहेछन्, चिरापै छोपेर झन्डै मुहाई खाएको छु, कति खुसी भएर छु म त। त्यो दिन ल्याउनु छ। कहिले कान्छु हाम्रो चैत्र 1 गते साँझ, अहिले उहाँले भन्नुहुन्छ, त्यतिखेर जहाँबाट भए पनि बुढीको छेउमै आएर सब परिवार स्क्रिनमा हेर्ने, यो कान्तिपुरमा आउँछ के अरे, त्यहाँ हेर्ने भनेको छु। त्यतिखेर त झन् कति उफ्रिन्छु कति उफ्रिन्छु गाउँको खुसीमा। त्यसकारण यो माहौल, यो उत्साह हामीले ल्याउनु छ। हामीले सगरमाथाको उचाइभन्दा माथि लग्दैछौँ, विजयको शिखर चुमाउँदैछौँ र हामी चुम्दैछौँ। साहित्य, कला, सङ्गीत, साहित्यकारहरू, कलाकारहरू साझा सम्पत्ति हुन्, हाम्रो व्यक्तिगत होइन कसैको। उहाँले बोल्ने कुरो, उहाँले प्राइभेसी बनाउने कुरो हामी सबैको हो। त्यसकारण उहाँले आफ्नो कटको कुरा गर्नुहुन्छ बारम्बार। म होचो छु, कहाँ शिक्षकले होचो भएर चाहिँ उठाएर टेबल बेन्चमा माथि राख्नुभयो, टेबलमा भन्नुहुन्थ्यो। अस्ति सुलिचौरमा अलिकति कलात्मक बनाम, भाइ कति फुट हुनुहुन्छ भनेर सोधे, मलाई पनि कण्ठ भयो, दाइ म 4.5 फुट छु भन्नु। त्यसकारण 8848 मिटर सगरमाथाको उचाइ हो भने हामीले व्यापक भोटिङद्वारा हामीले सगरमाथाको उचाइभन्दा माथि लग्दैछौँ। 8848 टपमा उहाँलाई बसाल्दै गर्दाखेरि उहाँको उचाइ अग्लो हुन्छ। 8848 4.5 फुट माथि लग्दैछौँ। त्यसो हुँदाखेरि हामीले निकै निकै मेहनत गरिरहेका छौँ। त तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, विद्यार्थी भाइ बहिनीहरू, क्लबका साथीहरू, म यसको तयारीको लागि पनि व्यापक रूपमा फोन गरेको थिएँ। आज निकै उत्साह, एउटा उत्सवमा, एउटा महोत्सवमा हामी आज सहभागी भयौँ। मौसमको प्रतिकूलताको बावजुद पनि खडक पुन जितोस्, हाम्रो भाइ जितोस्, हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो पहिचान उहाँ सँगसँगै विश्वव्यापीकरण हुनेछ भन्नेमा हामी ढुक्क छौँ। म छाती ठोकेर भन्छु, ढुक्क छौँ हामीले। त्यसकारण सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यार्थी नानी बाबुहरू खै कता गएछन्, सब हेरिहालेछन्। घर घरमा भन्नु, हामीले रसिद पठाउँछौँ, क्लबले पनि छापेको छ। हामी मिलनजी, म, ऊ प्रेमजी हाँस्दै हुनुहुन्छ, एकदम लाग्नु भएको छ उहाँ पनि, होइन, भित्रैबाट खुलेर। अस्ति त हेर्नुहोस् प्रेमजी, उहाँको बुढी पानश्री बहिनीले, पानश्री नै हो क्या, फरक पऱ्यो क्या, उहाँहरूले यति माला त माला हेर्नुहोस्, आफूलाई नापेर बनाउनु भएको छ पैसाको माला, खडकलाई लाउँदा चाहिँ यहाँ पो पुगेको थियो। त्यसरी एकदम भित्रैबाट खुलेर लाग्दै हुनुहुन्छ। उहाँहरूलाई पनि म विशेष धन्यवाद र सम्मान दिन चाहन्छु। र हामीले हिजो गाउँपालिकामा सबै गाउँपालिकाको अध्यक्ष, कार्यपालिका सदस्य, कर्मचारी साथीहरू 72,000 समथिङ त्यसमा थपिएको थियो, मैले ठ्याक्कै याद गर्न सकेन। त्यति रुपियाँ हामीले सङ्कलन गर्न सफल भयौँ। सुलिचौरमा मिलनजीले अस्ति पछि रिपोर्ट गर्नुभएको छैन दाइ, सुलिचौरमा हामी त बुढीलाई पनि हिँडाले, छोरालाई पनि हिँडाले, बाउलाई पनि हिँडाले, सबै हिँड्यौँ। 60,000 कति र मिलनजी हो 58,860 जम्मा गऱ्यौँ। भाइ भने वारी अझै उठ्दैछ। त्यसो हुँदाखेरि हामी अस्ति अभियानमै 2.25 लाख हो कि कति हामी उठाएको थियौँ, 2.25 लाख जति उठाएको थियौँ। गर्दाखेरि हामीले गाउँपालिकाले खडकलाई सगरमाथाको टपमा 4.5 फुट जोत्नको लागि नगद रु 1 लाख व्यवस्थापन गरेका छौँ, नगद रु 1 लाख। अब म सम्पूर्ण गाउँपालिकाहरूमा हाम्रो आयोजक टिम हामी सबै मिलेर गाउँपालिकामा जाँदैछौँ, शिक्षक साथीहरू कहाँ जाँदैछौँ, आम किसान कहाँ जाँदैछौँ, तपाईँहरू जानुहोस्। विद्यार्थी भाइ बहिनीहरू आफ्नो बाआमाहरूबाट बरु एक दिनको त्यो चुरोट खाने र एक गिलास खाने हताएर भए पनि भोट हालिदिने रे बा आमा बाजे भन्नुहोस्। यसले ठुलो विजय हासिल गर्दैछ, नत्र यो एक युगमा एकपटक आउने हो। खडक पटक पटक कमेडी च्याम्पियनको रनर हुनुहुन्न, एकपटक हो। अहिले हार्नुभयो भने अर्को पटक त्यो चान्स नआउन सक्छ। त्यसैले यो अवसरको भरपुर सदुपयोग जेलबाङवासी, रोल्पाली र समग्र नेपालीहरू हामी कुनै जात जाति पार्टी कुनै भेद विशेष नगरेर आम साझा सम्पत्तिको रूपमा संरक्षण गर्दै उहाँको विजय हामीले गर्न जरुरी छ। त्यसको लागि भोटको लागि अपिल गर्दछु र हामी सबै सबै परिचालित रहौँ र हामीले खडक पुनलाई विजयको उचाइमा हामीले पुर्याइनै छोड्नुपर्छ। यो सङ्कल्प हामीले जाहेर गर्नै पर्छ। त्यसको लागि हात उठाउँ सबैले। ल यो समाप्त। खडक अब 75% जितिसक्नुभयो, हामी जित्यौँ। 25% भोटको लागि तपाईँहरूले नसुतेर खडकको जितको लागि सुतम्बुरी भनेर बिहानदेखि लागौँ, सबैले जिताउँ। विद्यार्थी भाइ बहिनीहरूले होइन है, बार्जु बाबु जुवामाहरूलाई होइन टोनी, होइन मामीहरू है, तामे सुइज जे तापा रम्फी जिजा र चिसा केमे या आफ्नो मामी। त्यसकारण यही अपिल गर्दै यो मौसमले साथ दिन कुरा गर्ने पनि यति नै हो। यति भन्दै म तपाईँहरूलाई भोटको अपिल गर्दै उहाँको विजयको पूर्ण शुभकामना सहित म पुनः भन्छु, दार्जिलिङ असाध्यै विकसित ठाउँ हो। उहाँहरू नेपाली मूलकै हुनुहुन्छ, हामी नेपाली मूल हुनुपर्छ भनेर ठुलो बलिदानपूर्ण आन्दोलन गरिराख्नु भएको छ। जेलबाङ जस्तो यो दूरदराज गाउँ, दूरदराज बस्ती, जहाँ हामीले दार्जिलिङमा रेल चलेको कुरा गर्नुहुन्छ, हामीले उहाँ खक्ने सिकाउनु पर्ने वातावरणमा छौँ, खाने सिकाउनु पर्ने वातावरणमा छौँ, पढ है भन्नुपर्ने वातावरणमा छौँ। यहाँ आएर उत्साहको लागि, खडकको विजयको लागि अहोरात्र आफ्नो व्यक्तिगत स्वार्थ त्यागेर हिँड्नु भएको छ। उहाँलाई पनि म विशेष विशेष सम्मान गर्दै, विशेष विशेष बधाई तथा शुभकामना दिँदै जितको बेला उहाँलाई पनि हाम्रो तर्फबाट, जेलबाङीको तर्फबाट, रोल्पालीको तर्फबाट आभारसहित धन्यवाद दिनेछौँ। यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।